अब हाम्रो स्थिति चाहिँ अब बिहान खाएर बेलुका के खाने त्यस्तो स्थितिमा पुगेको छ।
दिदी।
जे जस्तो भए पनि जति पनि ऋण भएको ऋणहरू पनि तिर्न सकेको छैन।
कति छ ऋण तपाईँको?
सहकारीमा छ होला कति 9-10 लाख पुग्यो होला। अब त्यो बेला यताउता गर्दाखेरि त्यति पुग्यो होला। ऋण सिन तिर्न सकेको छैन। अब आर्थिक अवस्था यस्तै छ, कमजोर।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म गोठाटार आइपुगेको छु। मलाई एकजना दिदीले बाटोमै बोलाउनु भयो, तपाईँ युट्युबर हुनुहुँदैछ, मेरो अलिकति समस्या छ भनेर। हजुरको श्रीमान हुनुहुन्छ होइन त?
हजुर
कम्मरदेखि तलपट्टि चल्दैन मेरो श्रीमानको भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ र उहाँको चाहिँ कम्मरदेखि तलपट्टि चाहिँ नचल्दो रहेछ र उहाँहरू अहिले अब कोठा गरी बसिरहनु भएको त हुने होइन यो। के पर्यो, शुभ नाम भन्नुहोस् त हजुरको।
नमस्ते, मेरो नाम नमुना जिरे।
हजुर।
मेरो हस्बेन्डको चाहिँ पहिला घाँटीमा क्यान्सर भएको, त्यो क्यान्सर भएको निको भएको, फेरि 1.5 वर्षमा यो कम्मरदेखि उँधो नचल्ने भयो। एक्कासी बेलुका सुतेको बेलामा राम्रै खाएर सुतेको बिहान टोयलेट जाँदाखेरि टोयलेट जान नसक्ने अवस्था भएर यस्तो भएको। अहिले ढाडको अपरेसन गरेर जे होस् ढाडको अपरेसन गरेर हिँड्न सक्नु भएको छैन। दिसा पिसाब आएको थाहा पाउँछ, तर खुट्टा सोरे सोरे त्यस्तो भएको छ।
हजुर हजुर
ए हजुर, कम्मरदेखि तपाईँलाई छोएको पनि थाहा हुँदैन?
हजुर। नमस्ते नमस्ते, मेरो नाम रुद्र जिरेल, गौरीशङ्कर गाउँपालिका, दोलखा।
हजुरको शुभ नाम भन्नुहोस् त सर। हजुर, कति भयो?
अहिले हाल चाहिँ म अहिले गोठाटारमा बस्छु।
हजुर।
मलाई यस्तो भएको लगभग पहिला पहिला घाँटीमा ग्ल्यान्ड, मेरो घाँटीमा क्यान्सर भएको थियो। क्यान्सरको उपचार गरेँ, लगभग लगभग 1-1.5 वर्ष क्यान्सरको उपचार गरेर ठिक भइसकेको थियो।
ए
फेरि पनि पुनः फेरि अस्ति यो असोजबाट लगभग लगभग 7-8 महिना भइसक्यो।
हजुर।
एक्कासी राति राम्रै सुतेको, बिहान उठेर वासरुम जाउँ भन्दाखेरि मेरो यो कम्मरबाट उँधो आधी कम्मर पनि नचल्ने, खुट्टै नचल्ने अनि उठेर हिँड्नै नसक्ने यस्तो भयो।
ए हजुर। हजुर,
उठेर हिँड्नै नसक्ने यस्तो अवस्था भएर चाहिँ अहिले म
तपाईँलाई यहाँ छोएको थाहा हुन्छ कि हुँदैन?
छोएको थाहा हुँदैन।
हुँदैन है, मतलब सेन्स छैन, यहाँ पनि थाहा हुँदैन, सेन्सै छैन भने चाहिँ अलिअलि मतलब अलिक बेसकन समात्यो भने थाहा हुन्छ, थाहा हुन्छ है, बेसकन समात्यो भने थाहा हुन्छ।
अलि तल अलि थाहा हुँदैन, सेन्स अलिअलि सेन्स छ। हजुर, बेसरी समाउँदा थाहा हुन्छ। हजुर, बेसरी भयो भने थाहा हुन्छ।
भनेपछि त्यस्तो धेरै त क्रिटिकल त भएको छैन, भर्खर भर्खर भएको जस्तो छ। कहिले भएको?
यो भएको असोजमा भएको हो। अहिले 7-8 महिना भयो, 8-9 महिना भयो।
ए हजुर हजुर। अनि बेड सोइलिङहरू यस्तो त भएको छैन नि घाउहरू?
अनि हजुर,
सोइलिङहरू के बेड सोइलिङहरू हुन्छ नि घाउमा, ढाडमा घाउहरू, सुतेर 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 घाउमा पुवाल त परेको छैन नि जिउ?
त्यो घाउहरू त पहिले भइसकेर ठिक भइसक्यो। हजुर, घाउ भइसकेको थियो, छैन त्यस्तो छैन।
ए हजुर
अनि त्यसपछि अनि त्यहाँ त्यस्तो भयो, एक्कासी त्यस्तो भएपछि पछाडि अनि हस्पिटलतिर लागियो। हस्पिटलतिर नसा सम्बन्धी हो कि भनेर हस्पिटलतिर गयौँ।
हजुर हजुर
हस्पिटल चेक गर्दाखेरि अनि नसा च्यापेछ, अनि तपाईँको पहिलाको क्यान्सरले तल ढाडमा हानेछ भनेर अनि त्यहाँ अपरेसन गरिदिनु भयो।
हजुर हजुर
टिचिङमा गयौँ, टिचिङ हस्पिटलमा। टिचिङमा गइसकेपछि अनि अपरेसन गऱ्यौँ।
हजुर
अनि अपरेसन गरिसकेपछि अनि थेरापीहरू गरेपछि अपरेसन पछि थेरापी गरेपछि चाहिँ चल्छ भन्नुभएको थियो अर्थोपेडिकले। अनि थेरापी गऱ्यो। अनि थेरापी गरेर पनि थेरापी 4-5 महिना चल्यो गयो, हिँड्न नसक्ने भयो।
चलेन।
थेरापी गरेर पनि त्यस्तो केही इम्प्रुभ भएन।
कुन चाहिँ थेरापी नर्मल गर्नुभयो कि लेजर गर्नुभयो?
मैले नर्मल लेजर दुइटै गरेँ, तपाईँको लेजरै गरेँ।
लेजर पनि गर्नुभयो?
हजुर, 3-4 महिना गरेँ, 4-5 महिना गरेँ।
हजुर।
अहिले पनि म थेरापी गरिरहेको छु र पनि त्यस्तो इम्प्रुभहरू त्यस्तो केही पनि आएको छैन। अनि त्यो भएर चाहिँ अनि म अहिले 30 वर्ष भएँ।
कति वर्ष लाग्नुभयो हजुर अहिले? 30 वर्ष हुनुभयो।
हजुर हजुर हजुर, मेरो श्रीमती हुन्छ।
हजुरको श्रीमती हुनुहुन्छ है। अहिले तपाईँहरू काठमाडौँ बस्नु भएको चाहिँ कति भयो?
अहिले म यहाँ म बिरामी भएर यहाँ बसेको चाहिँ लगभग बिरामी नभइकन अगाडि नै म बसेको त 4 वर्ष जति भइसक्यो।
के काम गर्नुहुन्थ्यो त्योभन्दा पहिला?
म त्योभन्दा अगाडि, यो बिरामी हुनुभन्दा अगाडि म यता अफिसतिर काम गर्थेँ, सानोतिनो अफिसतिर काम गर्थेँ।
हजुर हजुर।
अनि पछि म एक्कासी यस्तो भइसकेपछि अहिले अफिस पनि सबै बन्द छ। अनि म अफिस पनि जान सकिनँ। अनि त्यो अहिले यो अवस्था भयो। अनि त्यो उपचारको क्रममै छु अहिले। उपचार गर्दा गर्दा धेरै खर्च भइसक्यो। अनि अलिकति अब आफूसँग भएको पैसा नपुगेर अरूबाट सरसापाट, आफन्तहरूबाट सरसापाट सहयोग गरेर उपचार गरेको, उपचार अपरेसन गऱ्यो, सबै गऱ्यो, थेरापी गऱ्यो।
हजुर।
लगभग लगभग यो असोजबाट यता 4-5 महिनाबाट यता लगभग लगभग मैले 12-14 लाख जति सकेको।
फोटो खिची गर्दाखेरि बोलाउँछ।
अनि अहिले लगभग लगभग अब त्यो अलिअलि सहयोगहरू उठेको पैसाहरू सबै सबै सकिसक्यो। सकेर अहिले अब त्यस्तै छ। अब अहिले उपचार अहिले सामान्य नर्मल थेरापी चाहिँ अहिले यहीँ यहाँ एकजना डक्टर आएर गर्नुहुन्छ।
ए हजुर, कति छ हजुरको महिनाको खर्च कति भएको छ अहिलेसम्म?
त्यो थेरापीहरू पनि अहिले
सानो सानो नबोला न, ल यता आऊ, ल ल ल खेल ल, जो खेल ल, तिमी खेल ल।
लगभग लगभग अब डक्टर यहाँ थेरापी गर्ने डक्टर आउनुहुन्छ एकजना। त्यो डक्टरलाई लगभग लगभग दिनको 350को दरले उहाँलाई दिनुपर्छ, 12-13 हजार दिनुपर्छ महिनाको। अनि यता खानु पऱ्यो, बस्नु पऱ्यो।
अनि रासनहरू पनि किन्नु पऱ्यो, अलिकति खर्च।
कसरी जुटाउनु भएको छ पैसा चाहिँ?
यो खर्चहरूको अब त्यस्तै छ, अब सरसापाट अरूबाट आफन्तहरूबाट यसो अलिअलि सहयोग अलिअलि ल यसो यति यति खर्च रासन खानको लागि भनेर अरूले सरसामान दिइराख्नु भएको छ, त्यही सरसामानले चलिरहेको छ अहिलेसम्म।
हजुर। अब तपाईँको उपचार होला नहोला डक्टरले चाहिँ के भन्नुहुन्छ, हुन्छ भन्नुभएको छ नि होइन?
डक्टरले त यस्तो भन्नुभएको थियो, अब त्यो अपरेसन पछि तपाईँको चल्छ, थेरापी गरेपछि चल्छ भन्नुभएको थियो, चलेन। अनि अहिले म अहिले लगभग लगभग अहिले पनि अब अरू अरू बाटो खोजिरहेको छु, अब कुन बाटो चाहिँ कुन वेमा जाँदा चाहिँ ठिक हुन्छ भनेर खोजिरहेको छु। त्यस्तो खासै इम्प्रुभ हुनेवाला केही पनि भेटाएको छैन अहिलेसम्म।
केही भनेको छैन।
छैन
तपाईँको जिउ खुट्टाबाट के अरे कम्मरबाट तलपट्टि तपाईँलाई सेन्सै छैन भनौँ न होइन?
हजुर, सेन्सै छैन।
तपाईँले बिहे गर्नुभएको कति समय भयो अहिले?
मैले बिहे गरेको लगभग 5 वर्ष हुन लाग्यो।
5 वर्ष हुन लाग्यो। लभ म्यारेज हो तपाईँहरूको है?
हजुर हजुर, लभ म्यारेजै थियो पहिले, लभ छोटो समय लभ म्यारेज भएको, पछाडि मागेर बिहे
होइन, लभ म्यारेज पनि होइन त्यस्तो खास चाहिँ।
ए हजुर, तपाईँहरू माघी बिहा कि भागी?
भएको। हजुर, मागी बिहा भएको।
माघे बिहे।
माघी बिहा नै गर्नुभयो।
हजुर
तपाईँ हेर्दा पनि एकदम बुजुर्गी देखिनुहुन्छ, दिदी हेर्दा झन् बुजुर्गी देखिनुहुन्छ होइन? क्यान्सर भयो, क्यान्सर भइसकेपछि तपाईँको एउटा समस्यामा जुझ्नुभयो होइन?
हजुर
अब समस्यामा जुधिसकेपछि अहिले तपाईँहरू यहाँ त अब कोठा बसिराख्नु भयो होला जहाँसम्म लाग्छ होइन?
हजुर, यो हजुर
अब यो टरो कि वर्षिक तिर्नुपर्छ कि महिना?
हजुर, यो टहरो चाहिँ यो अहिले यो महिनै पछि।
होइन, पहिला चाहिँ
महिनै पछि तिर्नु।
हजुर, महिनै पछि।
हामी काँडाघारी बस्थ्यौँ होइन। अब बिरामी भएको, बिरामी अब हामी अर्काको घरमा मात्रै बसेर त दिनकै भाडा तिर्नुपर्छ, भाडा तिरेर पनि भाडा दिएन भने हामीलाई त्यस्तो, अनि बिरामीको लुगा धुन पनि पानी तानिदिनु यस्तो उस्तो भन्नुपर्ने। अनि हामीलाई 5 बजे 6 बजे नै गेटमा तालचा लगाउने। अब बिरामी मान्छे कतिखेर कतिखेर कहाँ जानुपर्छ, कतिखेर हस्पिटल लानुपर्छ, त्यो 6 बजे नै तालचा लगाएपछि हाम्रो न बिरामी उता न यता त्यस्तो हुन्थ्यो। बिरामी हस्पिटलमा भएको बेलामा मलाई त्यहाँ बाबु त्यहाँ हुँदाखेरि हामीले अब केही सामानहरू हरायो भनेर नि हामीलाई यस्तो चोर लाउँथ्यो, यस्तो बिरामी हेर्न आउने मान्छेहरू बढी आयो भने पनि यस्तो सामान हरायो उस्तो सामान हरायो भन्थ्यो। अब अर्काको घरमा होइन दिनरात मैले त्यस्तो मान्छेको किचकिच किचकिच खाएर त्यस्तो किचकिच सुनेर बस्नुभन्दा यताउता यसो टहरा हेरेर यहाँ सरेको जम्मा अस्ति पुस अन्तिममा सरेको। अब जहिले पनि अर्काको घरमा बसेर हुँदैन। अब यहाँ त अब बिरामी आउनुपर्छ, बिरामी हेर्ने मान्छे अब यताउता गर्ने मान्छे आउनुहुन्छ, जे जस्तो भने अर्काको घरमा बसेर गाली खानु वचन खानुभन्दा बिरामीको लुगा धुन त दिनकै पानी चाहिन्छ मलाई।
हजुर हजुर।
त्यस्तो गर्दा पनि त्यस्तो गर्दा हामीलाई त्यस्तरी उस बस्दाखेरि हामीलाई राम्रो नगर्ने, 12 महिनैपछि भाडा तिर्दा पनि भाडा दिएन यताउता त्यस्तो भन्ने।
Thank you, thank you.
अनि त्यही भएर चित्त दुखेर जे जस्तो भए पनि मेरो यत्रो सानो बच्चाले अब जे जस्तो भए पनि मेरो सानो बच्चाले बाबा आउनु यताउता भने पठाउ बोलाउँदाखेरि बाहिरको मान्छे बोलाउँथ्यो, बोक्न आउनु मेरो बाबालाई घाउ भएको छ त्यस्तो भन्थ्यो।
मलाई दिएको तै के भयो भने सजिलो होला हजुरलाई होइन? मैले अवस्था त देखेँ होइन, सारा नेपाली मार्फत यो भिडियोबाट मैले पुर्याउने प्रयास गर्छु। के भयो भने तपाईँलाई सजिलो होला होइन? हुन त अब मैले सम्पूर्ण देशवासी मार्फत पुर्याउने हो, देशमा रहनुभएका विदेशमा रहनुभएका सबैले हजुरलाई सहयोग गर्नुभएको होस् होइन? के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई ताकि तपाईँलाई अलिकति सहज भइदिएको होस्, के भन्नु मन छ?
हजुरहरू देश विदेशमा जो जो जति पनि हुनुहुन्छ, आफ्ना आफन्त चिनजानको अथवा देश विदेशमा जो जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूलाई मेरो सानै उमेरमा, यत्रो सानै उमेरमा मेरो छोरो छ, मेरो श्रीमती छ, यत्रै उमेरमा म अब काम गर्न नसक्ने र काम गर्ने मै हो र मैले पाल्नुपर्ने हो। तर मेरै यो अवस्थामा यस्तो भइसकेपछि अब विकल्प मैले केही पनि सोचेको छैन। अब उपचार अझै पनि उपचार गर्दाखेरि म इम्प्रुभ हुन्छु, म ठिक हुन्छु भन्ने मलाई विश्वास छ। र अहिले अब उपचार गर्दा गर्दा मेरो अलिक भएको पैसाहरू र भएको अहिले सबै के सबै सकिसक्यो। र अहिले अब बाँकी भनेको अब अहिले आफ्नो आफन्तबाट चलिरहेछ, यसो खाने रासन पानी आफ्नो आफन्तबाट चलिरहेछ। अब यस्तै छ। अब विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु, यदि हजुरहरूको सहयोग र सापटबाट सहयोगबाट अलिकति मैले अलिकति राम्रो उपचार पाउँछु र राम्रो ठाउँमा गएर अलिकति उपचार गरेर म इम्प्रुभ हुन्छु भन्ने आश गरेको छु र आशा राखेको छु।
आमै
र हजुरहरूको सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
हजुर
यति भन्छु।
अब हाम्रो स्थिति चाहिँ अब बिहान खाएर बेलुका के खाने त्यस्तो स्थितिमा पुगेको छ।
दिदी,
जे जस्तो भए पनि जति पनि ऋण भएको ऋणहरू पनि तिर्न सकेको छैन।
छ ऋण तपाईँको?
सरकारीमा छ होला कति 9-10 लाख पुग्यो होला। अब त्यो बेला यताउता गर्दाखेरि त्यति पुग्यो होला। ऋण सिन तिर्न सकेको छैन। अब आर्थिक अवस्था यस्तै छ, कमजोर।
श्रीमानको अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई? माया गरेर आफ्नो श्रीमानसँग जिन्दगी बिताउँछु भने आउनुभयो होइन?
अब यस्तै छ, जे जस्तो भयो भने कमाउने मान्छेको यस्तो छ। मेरो सानो नानी छ 3 वर्षको, त्यही पनि स्कुल पढाउनु पर्छ। स्कुल पढाउनलाई पनि खर्च छैन। स्कुलमा नि खर्च अलिअलि खर्च त मिलाउनु भएको छ, अलि छुट मिलाउनु भएको छ। जे जस्तो भए पनि मेरो स्थिति चाहिँ किनभने मलाई धेरै टेन्सन पनि भयो। टेन्सन हुँदाखेरि अब दुई दुईवटा कमाउने मान्छे यस्तो भएपछि दुई दुईवटा बच्चा हेरेको जसरी हेर्नु परेको छ मलाई। आर्थिक अवस्था यस्तै छ, जे जसो भए पनि अब हाम्रो अब यहाँ बसेर पनि अब सधैँभरि अब आफन्तहरू यस्तो ससुराली यस्तो माइती गाउँ त्यसरी मात्रै हेरेर हुँदैन। जे जस्तो भए पनि अब आर्थिक अवस्था मेरो अब के भन्यो भने अब मेरो श्रीमान अलि उपचार भयो भने हिँड्न सक्नुहुन्छ जस्तो लाग्छ। कमाउने मान्छे नै यस्तो भएपछि अनि दिसा पिसाब मात्रै आफू टोइलेट मात्रै जानु सक्नु भए पनि म यताउता काम गरेर भए पनि
गर्न सक्छु भन्ने एउटा आँट है।
गर्न सक्छु भन्ने चाहिँ हिम्मत चाहिँ छ मेरो पनि।
यदि कसैले हजुरलाई सहयोग गर्न चाहनुभयो भने तपाईँहरूको खाता नम्बर, फोन नम्बर के छ मलाई उपलब्ध गराइदिनु न। अन्त तपाईँलाई मैले अघि क्युआर कोड निकाल्नु भनेको थिएँ, यो चाहिँ हजुरको क्युआर कोड हजुर, यो चाहिँ उहाँको क्युआर कोड छ।
हस्, मेरो क्युआर यो हो।
कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो क्युआर कोडमा तपाईँहरूले डाइरेक्टली उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसरी उहाँको नम्बर छ अनि खाता नम्बर यहाँ राख्नु भएको छ है। खाता नम्बर तलको फोन नम्बर छ 9849566016 उहाँको नम्बर रहेको छ। त्यसै गरी 98 63
18 भइसक्यो एक
18 62 41 चाहिँ उहाँको सम्पर्क नम्बर रहेको छ। यो नम्बरमा कल गरेर पनि तपाईँहरूले उहाँलाई केही न केही साथ सहयोग गर्न सक्नुहुन्छ है त। के भन्न मन छ दाइ अन्तिममा तपाईँहरूलाई?
हामीलाई अब
अब यस्तै हो, अब सहयोगी मनहरूलाई आह्वान गर्दछु, आग्रह गर्दछु, हजुरहरूले जे जति सहयोग गर्नुहुन्छ, अलिकति सहयोग भयो भने अलिकति थुकी थुकी मिलेर सय थुकी भन्छन् होइन।
हजुर
अलिअलि त हजुरको सहयोगबाट भोलि मेरो जिन्दगी म हिँड्न सकेँ भने, भोलि म हिँड्न सक्ने भएँ भने हजुरको सानो सहयोगले भोलि मेरो जिन्दगी राम्रो बन्यो भने बन्छ भने हजुरको सहयोगको लागि म अपिल गर्न चाहन्छु।
हजुर
सहयोग गरिदिनु हुन म विनम्र आग्रह अनुरोध गर्दछु।
हजुर, अन्तिममा हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम रुद्रबहादुर जिरेल।
हजुर, अनि दिदीको नाम भनिदिनुहोस् त।
मेरो नाम नमुना जिरेल र मेरो बाबु 3 वर्षको छ।
हजुर
बाबुको नाम चाहिँ सदिन जिरेल हो। मेरो यत्रो सानो बाबुको अवस्था हेरेर अवस्था र मेरो घर परिवारको यस्तो बिचको अवस्था हेरेर सबैजना देश विदेशमा रहनुहुने आफ्नो आफन्तजनहरू सबैजना मिलेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर हजुर, हुन्छ दिदी है।
धन्यवाद।
मैले हरेक कुरा बुझेको छु। हजुरको एउटा नारी भएपछि आफ्नो श्रीमान सबै कुरा छोडेर श्रीमान भनेर आउनुभएको छ तपाईँ, र श्रीमानलाई नै यस्तो अवस्थामा देखेपछि तपाईँको मन कति टुटेको होला, कति मन दुखेको होला होइन, त्यो कुरा म बुझ्न सक्छु।
हजुर,
र सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्, सबैले तपाईँलाई साथ दिनुभएको होस्, सबैले हातमा हात जोडिदिनु भएको होस्, थोरै थोरै भए पनि सहयोग गरिदिनु भएको होस् भन्दै म बिदा माग्न चाहन्छु है त।
आशा हस्
है, मैले केही रकम म तपाईँको क्युआर छ, म पनि केही रकम मेरो तर्फबाट हालिदिन्छु है। हुन्छ हुन्छ, ल हस्, धेरै धन्यवाद छ।
हस्।
हजुरहरूको घरमा मलाई भिडियो बनाउनु दिनुभयो। मैले कुनै शब्द बोल्दाखेरि हजुरलाई मन दुखाइछ भने माफ गर्नु होला है।
मन दुखाउनु भएको छैन, जे जस्तो भए पनि मैले तपाईँलाई अर्को हजुरआमा हेर्न आउनुभएको थियो, त्यही भएर मैले बाटोमा मेरो नै यस्तो अवस्था छ भनेर तपाईँले मैले कुरा गरेर यहाँसम्म ल्याउनु भएको। मेरो जति पनि मेरो यति पीडा, म जति पनि दुःख भए पनि अरू बाहिर मान्छेको छेउमा चाहिँ म हाँसेरै हिँडिरहेको छु। जति पनि आफ्नो मनमा पीडा भए पनि मैले बाहिर पीडा यसो उसो देखान, जे जस्तो भए पनि मेरो बाबु र मेरो श्रीमानको यस्तो अवस्था र मेरो बाबु सानो 3 वर्षको बाबुलाई मैले दुईजनाले बच्चा बालक बच्चा स्याहारेको जस्तै गर्नु परेको छ। र मेरो यस्तो आर्थिक अवस्था कमजोर भएको हेरेर तपाईँहरूले सबैजनाले मलाई मन बुझाउनु होला र मेरो श्रीमानको उपचार राम्रो भएर टोइलेटसम्म मात्रै जान सक्ने भए पनि मेरो मन ढुक्क हुने र म यताउता काम गरेर भए पनि अलिअलि बिहान बेलुका खाने खर्च बनाउन सक्थ्यो र मेरो बाबुको स्कुलमा पनि पढाउनलाई खर्च नि बेहोर्न सकेको छैन।
हुन्छ, ल, ख्याल गर्नुहोस् ल है। पहिलोचोटि बोल्दा के बोलिन्छ कसो बोलिन्छ थाहा हुँदैन, तर सबै कुरा म मिलाएर राखिदिनेछु नि है त।
हस् हस् हस्, नमस्ते।
हुन्छ, सबैलाई धेरै धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस्। हस्, नमस्ते, नमस्ते।
हस्।